एलिनाको डिभोर्स पछि अरुणिमा लम्सालको सम्बन्धमा आयो दरार। सुसान्त केसीले पनि गरे आनालाई अनफलो। किन सेलिब्रेटीको सम्बन्ध टिक्दैन? हजुर, यति बेला जताततै एलिना चौहानको सम्बन्ध विच्छेदको कुराले सामाजिक सञ्जाल तातिनेदेखि विभिन्न न्युजको हेडलाइन पनि बनिरहेका छन्। तर यो कुरा सेलाउन नपाउँदै फेरि अर्की लोकप्रिय अभिनेत्री अरुणिमा लम्सालको पनि सम्बन्ध विच्छेद हुन लागेको कुरा बाहिरिन थालेको छ। हजुर, गत भदौ 3 गते मात्र दोस्रो विवाह गरेकी अरुणिमाको यो विवाह पनि धरापमा परेको हल्ला चलिरहेको छ। साथै गायक सुसान्त केसीले पनि प्रेमिका तथा अभिनेत्री आना शर्मालाई अनफलो गरेका छन्। उनले अनफलो गरेसँगै यी दुईको सम्बन्धमा पनि दरार आएको धेरैले अनुमान लगाइरहेका छन्। दर्शकबिन, गायिका एलिना चौहानले पनि विष्णु सापकोटासँग विवाह गरेको 9 महिनामै सम्बन्ध विच्छेद गरिन्। यस्तोमा धेरैले एलिनालाई साथ दिइरहेका छन्। अब एलिनासँगै अरुणिमालाई पनि साथ दिने अवस्था देखिएको छ। कुनै समयमा आफ्नो अभिनय र सुन्दरताले सबैको दिलमा राज गरेकी अमेरिका निवासी अरुणिमा लम्सालले यसै वर्षको गत भदौ 3 गते सुनसरीका स्थायी काङ्ग्रेस नेता युवराज श्रेष्ठसँग काठमाडौँको राम मन्दिरमा लगनगाँठो कसेकी थिइन्। तर विवाहको 6 महिना पनि नबित्दै उनीहरूको सम्बन्धमा दरार आएको स्रोतहरूले दावी गरेको छन्। श्रीमानले आफूलाई चिट गरेको आरोप अरुणिमाले लगाउन थालेकी छन्। त्यति मात्रै होइन, अरुणिमाले आफ्नो सामाजिक सञ्जालबाट दोस्रो श्रीमानसँगका सबै तस्बिरहरू हटाएकी छन्। अरुणिमाले विवाहका तस्बिर र भिडियोहरू प्रशस्तै सङ्ख्यामा आफ्नो फेसबुकमा राखेकी थिइन्। तर ती तस्बिर र भिडियोहरू अहिले देखिँदैनन्। बरु उनको पहिलो श्रीमान अमित अर्यालसँगको प्रशस्त तस्बिरहरू अझै पनि छन्। यस्तोमा उनीहरूको सम्बन्ध विच्छेद हुने धेरैले शङ्का गरिरहेका छन्। त्यति मात्र होइन, यता अर्का गायक सुसान्त केसी र अभिनेत्री आना शर्माको सम्बन्धमा पनि दरार आएको चर्चा चलिरहेको छ। सुसान्त र आनाबीच प्रेम सम्बन्ध रहेको विश्वास गरिन्छ। उनीहरूबीच ब्रेकअप भएको कुनै पनि चर्चा छैन, तर सुसान्तले अनफलो गर्दा सम्बन्ध बिग्रिएको हो कि भन्ने आशंका भने अवश्य उब्जिएको छ। वास्तवमा गायक सुसान्त केसीले नायिका आना शर्मालाई टिकटकमा अनफलो गरेका छन्। उनको फलोइङ लिस्टमा एकजना आना मात्रै थिइन्, तर अहिले सुसान्तको फलोइङ लिस्टमा 0 अङ्क देखिन्छ। आनाको सूचीमा भने 243 जना छन्, तर उनले आफ्नो सूची गोप्य राखेकाले सुसान्तलाई फलो गरेको अथवा नगरेको यो भने खुल्दैन। दर्शकबिन, तपाईँलाई चाहिँ के लाग्छ? कमेन्टमा बताउन सक्नुहुनेछ।